नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ र पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा कुरा गर्दा सत्तारूढ दल नेकपा एमालेको दिशा अब कता भन्ने सन्दर्भमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। आज हामी रवि लामिछानेको पक्राउमा नेकपा एमालेको राजनैतिक प्रतिशोध कति या सत्तारूढ दल कङ्ग्रेस र एमाले मिलेर रासोपामाथि राजनैतिक प्रतिशोध साधेकै हो त? किन सडकबाट रासोपाका शुभचिन्तक र पार्टीका नेताहरूले यो आवाजलाई बुलन्द गरेका छन्? आज हामी एमालेकै नेतृत्वबाट जान्ने प्रयास गर्नेछौँ र नेकपा एमाले जस्तो जनाधार भएको सङ्गठनमा एकदमै मजबुत शक्ति मानिएको एमाले विवादास्पद छविका व्यक्तिबाट जग्गादान लिनुपर्नुको कारण के देखिन्छ, यसमा एमाले प्रश्न पार्न खोजेको विज्ञप्ति नै के यसमा पर्याप्त छ त? आज हामी नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतमबाट हामी थप स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यति बेला नेकपा एमाले चौतर्फी आलोचनाको घेराबाट मुक्त छैन, यसलाई मान्नुहुन्छ नि
जिज्ञासाहरू छन् एमालेका
पार्टी र नेतृत्वबाट?
पार्टी र पार्टीले लिएका निर्णयहरूमा जिज्ञासाहरू छन् भन्छु म।
यति बेला पार्टीले लिएको निर्णयलाई लिएर एमालेको नेतृत्व धर्मराएको या डगमगाएको भन्छन्, त्यस्तै हो?
के इस्युमा डगमगाएर, कुन निर्णयमा के विषयमा डगमगाएर?
सहयोग
मैले त डगमगाएको देख्दिनँ।
एउटा रवि लामिछानेको पक्राउलाई नै विषयलाई लिएर एमाले अलि हतारियो कि भनेर हो। अर्को विषय, एमाले मिन गुरुङ जस्तो विवादास्पद व्यक्तिबाट 10 रोपनी 14 आना जग्गा आफ्नो मुख्यालय भवन बनाउनलाई लिने निर्णय गर्यो र शिलान्यास गर्यो, त्यो पनि दसैँको मध्य चाडमा। यो दुइटै निर्णय नेकपा जस्तो परिपक्व पार्टी, पुरानो पार्टीले अपरिपक्व हतारमा गरेको निर्णय हो कि भन्छन् तपाईँका शुभचिन्तकहरू।
अब पहिलो कुरा चाहिँ के छ भन्ने, रवि लामिछानेजीको गिरफ्तारीको विषय यो एमालेको विषय हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनभने सबै पार्टीहरू सरकारमा थिए या विपक्षीहरू समेत मिलेर, स्वयं रवि लामिछानेको पार्टी समेत मिलेर सहकारी क्षेत्रभित्र भएको विकृति र विसङ्गतिलाई छानबिन गर्ने सन्दर्भमा एउटा एक किसिम भन्ने हो भने सर्वपक्षीय ढङ्गको एउटा चाहिँ आयोग निर्माण भयो र आयोगले छानबिनपछि प्राप्त गरेको रिपोर्टको आधारमा आयोगले प्रधानमन्त्रीजीलाई रिपोर्ट बुझायो। प्रधानमन्त्रीजीले रिपोर्टलाई कार्यान्वयन गर्नका निम्ति मान्य गृहमन्त्रीलाई उहाँले चाहिँ के अरे जिम्मेवारी दिनुभयो। भनेपछि अब सरकारले छानबिन गरेर एउटा प्रतिवेदन बुझायो, प्रतिवेदन सार्वजनिक छ, अल्छी नमानिकन प्रस्तुत प्रतिवेदनलाई अध्ययन गर्ने हो भने त्यहाँ को को सहकारीमा दोषी छन्, छानबिनको दायरामा आउँछन् भन्ने कुरा त्यहाँ प्रष्ट नै छ। अब सम्मानित सर्वोच्च अदालतको एउटा मातहत रहेको जिल्ला अदालत कास्कीले उहाँलाई पक्राउ पुर्जी जारी गर्यो र छानबिनको प्रक्रिया अगाडि बढायो भनेपछि नेकपा एमाले किन डगमगाउने, नेकपा एमाले किन हताश हुने,
डगमगाएन, उसले हतार गर्यो, प्रतिशोध लियो, प्रतिशोध लियो।
हतार किन गर्यो एमाले, एमाले किन प्रतिशोध लिने? यही त छ त समस्या त।
पहिला सँगै सरकारमा सहभागी दल
तपाईँले होइन, सरकारमा सँगै भयो होला, सँगै सुतियो होला, एउटा कुरा हो, तर नेपालको ऐन र कानुन संविधानभन्दा त कोही माथि छैन।
पहिला बचाउमा बोल्थ्यो नेकपा एमाले,
सम्माननीय प्रधानमन्त्रीजी पनि माथि हुन्न न, तपाईँले चाहिँ उप प्रधानमन्त्री मात्रै किन कुरा गर्नुहुन्छ? तपाईँले पार्टीका अरू अध्यक्षहरू पनि कोही पनि के अरे छैन, तपाईँ हामी पनि संविधानभन्दा माथि छैनौँ भनेपछि सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेर छानबिनको दायरामा ल्याइरहेछ। अब अभियोग के लाउँछ, के छानबिन गर्छ, के निष्कर्ष सुनाउँछ, त्यसको बारेमा छानबिन प्रक्रिया आरम्भ नभइकन गिरफ्तारी पछि नै त्यसमा टिप्पणी गर्नु निकै हतार हुन्छ। त्यसो हुनाले हामीले सम्मानित अदालतले निष्पक्ष छानबिन गरेर निकालेका निष्कर्षहरूलाई चाहिँ हामीले स्वीकार गर्ने खालको एउटा अभ्यासबाट चाहिँ हामी अगाडि बढ्ने गर्नुपर्छ जस्तो मलाई लाग्छ।
पछि अदालतको फैसलासम्म हामी वेट एन्ड सीमा बसौँ भनेर यहाँको
त्यसो हुनाले त्यो त निश्चित रूपमा हो नि त।
त यसमै पनि छ नि।
तपाईँले जनताको सार्वभौम जनताका प्रतिनिधिहरू निर्वाचित भएको सर्वोच्च संस्था संसद प्रतिनिधि सभाबाट सबैको सहमतिमा तपाईँले एउटा छानबिन समिति बनाउनु भयो। छानबिन समितिले तोकेको समयमा प्रतिवेदन दियो, सरकारले प्रतिवेदन बुझ्यो, प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता सहित कार्यान्वयनको प्रक्रिया अगाडि बढाउनु भन्यो भनिसकेपछि कि त यो छानबिन गर्नु नै गलत थियो भनेर भन्नु पर्यो, छानबिनको समिति बनाउनु नै गलत थियो भन्नु पर्यो। होइन भने अहिले अदालतले छानबिन गरिरहेको विषयलाई अनावश्यक ढङ्गले तोडमोड गर्ने, अनावश्यक ढङ्गले दबाब सिर्जना गर्ने र छानबिनलाई कमजोर गराउने काम गर्नुहुन्न र कानुनी सफाई लिने हो भने पनि शालीनतापूर्वक अदालतले गरेको छानबिनलाई सहयोग गरेर त्यहाँबाट कानुनी सफाई लिएर आउने कुरामा लाग्नु पर्यो,
भनेपछि यो सरकार रवि लामिछानेलाई सफाइ दिनको लागि अदालतको ढोकासम्म पुर्याउने ढङ्गले पक्राउ गरेको देखिन्छ कि रविलाई अबको राजनीतिबाट विश्राम दिने गरी फसाउन खोजेको देखिन्छ?
होइन? र कसैलाई सफाई दिने अथोरिटी पनि सरकार होइन, राजनीतिबाट चाहिँ उहाँलाई हटाउने पनि सरकार होइन नि त। त्यो त राजनीतिबाट हटाउने कि नराख्ने कि जनमत कति दिने त त्यो त जनताको विषय हो। एकातिर जनताको विषय छ, अर्कोतिर अदालतको विषय छ भनेदेखि त्यसमा पार्टी या सरकारलाई, प्रधानमन्त्रीलाई त्यसमा दोष्नु भनेको चाहिँ के छ भने दोष अर्कोतिर देखाएर उम्कने कुरा मात्रै हो। यसको अर्को कुनै विकल्प छैन, अर्को कुनै बाटो छैन। सम्मानित अदालतले उहाँलाई छानबिनको प्रक्रियामा अगाडि बढाउने चाहिँ प्रक्रिया आरम्भ गरेपछि त्यसबाट सफाई लिएर आउने, यसमा धेरै टिका टिप्पणी, आलोचना, सुझाव हानेर हिँड्नुको कुनै मैले तोक देख्दैन।
हजुर, अहिले सडकमा त देख्नुभयो नि, रवि लामिछानेको पक्राउपछि चाहे पोखराको कुरा गरौँ चाहे काठमाडौँको, सडकमा नारा लाग्न थाल्यो नि।
होइन, सडकमा आऊ मेरो नेता चाहिँ के अरे हाम्रो सभापतिलाई पक्रियो सडकमा आऊ भनेर चाहिँ हारगुहार गरेपछि त मान्छे समर्थक शुभचिन्तक त सडकमा आउने भयो नि त, त्यो त देखेकै। यो त पुरानो अभ्यासको कुरा हो, हामीले बुझिरहेछौँ।
प्रधानमन्त्री विरुद्ध पनि लक्षित नाराहरू लाग्यो नि,
प्रधानमन्त्रीलाई लक्षित गरेर नारा लगाउनुको त कुनै अर्थ तुकै छैन। उसको गिरफ्तारी र प्रधानमन्त्रीको बिचमा कहाँ भेट हुन्छ?
बायस भयो सरकार।
होइन, सरकारले के छानबिनै गर्न नदिनु पर्थ्यो?
अब एउटा त्यहाँ छानबिन प्रतिवेदनलाई यहाँले आधार देखाउनु भएन, एउटा सरकारले नै छानबिन समिति गठन गर्यो, त्यो पनि सूर्य थापाको सभापतित्वमा एउटा संसदीय विशेष छानबिन समिति गठन गरेको थियो।
हजुर, बस
त्यसको झन्डै 100 दिनको मेहनतपछि एउटा प्रतिवेदन आएको छ, त्यसकै आधारमा यो पक्राउ भन्ने यहाँको छ होइन। तर त्यसले सिफारिस गरेका रवि लामिछाने जस्तै व्यक्तिहरूलाई उन्मुक्ति दियो, तर रविलाई मात्रै टार्गेट गर्यो र अरू रविलाई मात्रै होइन भन्ने देखाउनलाई 14 जनाको नाम चाहिँ झुन्नाइयो, तर राजनीतिक व्यक्तित्वहरूमा चाहिँ अरूलाई छुट, रविलाई किन आक्रोश टार्गेट भन्ने प्रश्न उठाइरहेका छन्।
त्यो हुनै सक्दैन। होइन, त्यो हुनै सक्दैन। जसले चाहिँ तलमाथि गरेका छन् अघि पछि हुन सक्ला, तर चाहिँ के अरे भनौँ एउटालाई फरक विचार फरक धारमा उभिएको आधारमा उसलाई कारवाही गर्ने र आफूलाई सपोर्ट गर्ने आफ्नो धारमा भएको व्यक्तिलाई चाहिँ उन्मुक्ति दिने भन्ने कुरा नै कानुनको हिसाबमा चाहिँ यो चाहिँ बडा त्रुटिपूर्ण हुन्छ, कन्ट्राडिक्ट गर्छ। त्यसो हुनाले त्यो सम्भव छैन।
रविले सहज रूपमा पक्राउको लागि त अदालतलाई पनि सम्मान गरेको र सुरक्षाकर्मीलाई पनि सम्मानै गरेको जस्तो देखिन्छ। रासोपाको मुख्यालयबाटै पक्राउ गरेर उनलाई पोखरा लगेको अवस्था देखिन्छ होइन। तर उनले पक्राउ गर्नुभन्दा अगाडि चाहिँ मेरो राजनीति सिद्धाउन र अमुक अर्को पार्टीको नेताको राजनीतिलाई बचाउन यो चाहिँ सरकारको एउटा फ्रेमिङ हो भन्ने ढङ्गले उनले पनि बोलेका छन् र पार्टीका अन्य पदाधिकारीले पनि बोलेका छन्।
होइन, म छानबिनलाई सहयोग गर्छु र अदालतको निर्णयलाई सिरोपारे गर्छु भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो निकै मननयोग्य र योग्य अभिव्यक्तिहरू हुन्थे, त्यसलाई हामीले सलोटै गर्नुपर्छ। होइन भने मलाई पूर्वाग्रहपूर्ण ढङ्गले छानिए, फलानु फलानुलाई जोगाए, फलानु फलानुलाई गरे भन्नेको चाहिँ मैले तोक्दिनँ। सफाइ पाएर आउने यसको यीबाटै अर्को चिजै छैन, कुनै ठाउँै छैन।
अब यसमा नामै लिएर फेरि छलफल गरौँ है, बुझाउन सजिलो पनि हुन्छ, यहाँको पार्टीलाई स्पष्ट पार्न सजिलो पनि हुन्छ।
हजुर,
जस्तो एमालेको सहयात्री दल कङ्ग्रेस छ, कङ्ग्रेसका उपसभापति प्लस पूर्व कानुन मन्त्री धनराज गुरुङको पनि सँगै नाम जोडिएको छ। उनको 15 करोडको हिनामिना अपचलन छ सहकारीको, ललितपुरको एउटा सहकारीबाट उनलाई उन्मुक्ति दिएको छ। र यहाँकै पार्टी अहिले प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका श्रीमती अञ्जलीको नाम पनि 15 करोड हाराहारीमा छ मोरङको सवालमा। दुई ठुला पार्टीका नेता संलग्न घटनालाई छोपिएको छ, तर रविको उदाङ्गो पारेर अगाडि बढिएको छ भनेर पोखरामा पनि त्यही नारा लगाइरहेका छन्, काठमाडौँमा पनि त्यही।
होइन त्यो त अब होइन, उहाँहरूको कति संलग्नता छ, तपाईँले ऋषि पोखरेल र हाम्रो उहाँ गुरुङजीको जो नाम लिनु कति संलग्नता छ, छानबिन समितिले त्यसलाई स्टडीको कुन तहमा पुर्याएर के भनेको छ त्यसका उहाँहरूको सन्दर्भमा है, त्यो चाहिँ अहिले हामीले पोखरा पुगेर तुल ब्यानर देखेपछि अलि चर्को ढङ्गले उठे भनेपछि काहीँ पनि व्यथिति भएको छ भने त्यो छानबिनको प्रक्रियामा अगाडि बढ्छ।
के सत्तारूढहरूमा
त्यसले दिएका सुझावहरू पनि थप छानबिनको लागि होला, छानबिन गर्नुपर्ने होला। त्यसो हुनाले एमाले भनेर या काङ्ग्रेस भनेर कुनै एमनेस्टी हुँदैन।
तपाईँलाई लाग्छ रविलाई जस्तै उहाँहरूलाई पनि केही छानबिनपछि पक्राउ पुर्जी जारी गरिन्छ भनेर,
होइन, पक्राउ पुर्जी जारी गर्छ कि गर्दैन छानबिन समितिले होइन, अनुसन्धानको
अथवा अनुसन्धान गर्छ कि गर्दैन यो सरकारले?
त अनुसन्धान गरिहाल्छ नि, नगर्ने भन्ने कुरा के छ? तपाईँलाई 20 वर्ष 30 वर्षदेखिका अगाडिदेखिका घटनाहरू चाहिँ भइरहेछन्। तपाईँलाई यति के भनौँ भने सहकारीका विषयमा छानबिन प्रतिवेदनले औँल्याएका त्रुटिहरूलाई कारबाहीका निम्ति गरिएका सिफारिसहरूलाई या थप छानबिनका लागि अगाडि बढाउने भन्ने जो सुझाव छ नि त, त्यो त अदालतले नै हेर्ने भइसकेपछि यो त अदालतको उसमा गइसक्यो त। तपाईँले मान्नु न, यहाँ कुनै ऋषि पोखरेल या चाहिँ फलानु गुरुङसँग मात्रै त बाँकी रह्यो नि त, यो त अदालतमा गइसक्यो भनेपछि त त्यसले अब कतिलाई तान्छ, कसैलाई हेर्छ, कसरी हेर्छ भन्ने कुरा त अदालतको विषय भइसक्यो मैले भने। त्यसो हुनाले एमाले भए एमनेस्टी हुने, काङ्ग्रेस भए एमनेस्टी हुने, किनभने उनीहरू सरकारमा सामेल छन् भन्ने कुराको तुकमा कोही बाँच्ने मैले देख्दिनँ।
हजुर, सडकमा उठेकै कुराबाट गरौँ। अहिले 65 करोडको हिनामिनामा रवि लामिछाने पक्राउ परेका छन्, तर छानबिन समितिले नै झन्डै 40वटा सहकारीबाट 87 अर्ब बराबरको अपचलन भएको छ भनेको छ। अब त्यो सबैमा यो सरकार अथवा एमाले नेतृत्वको सरकार अगाडि बढ्ला कि नबढ्ला भन्नेमा पनि आशंका छ। टार्गेट रवि मात्रै हुन्छ कि त्यो 87 अर्बमाथि नै छानबिन होला?
होइन, रविभन्दा अर्को गिरफ्तार हुने अघिल्लो पङ्क्ति पनि कोही होला नि, होइन र? रवि परेको बारेमा मात्रै त हाम्रो यो त हो हल्ला हो, किन
रविभन्दा अगाडि छवि
मान्छे त पर्दैछन् नि। त्यसो हुनाले छवि पर्काउँदा सुनसान हुने, रवि चाहिँ के अरे छानबिनको प्रक्रियामा जाँदा चाहिँ हो हल्ला हुने के छ भने जोसँग अलिकति सङ्गठित जमात छ उसले बढ्ता हल्ला गर्ने हो।
पनि पक्राउ परे,
ल मैले भने नि यसको if but नभनिकन अदालतले गर्ने छानबिनको प्रक्रियालाई सामना गरेर सफाइ पाएर आउनु पर्यो, अर्को कुनै विकल्प छ
तर सडकबाट चाहिँ चर्को नारा एमाले विरुद्ध देखिन्छ र प्रधानमन्त्री विरुद्ध देखिन्छ।
होइन। त होइन त,
नयाँ उदाउँदै गरेको नयाँ पार्टी र युवाहरूको पार्टीलाई निस्तेज गर्न, राजनीतिबाट निषेध गर्नको लागि यो परिपञ्च हो, यो सरकारको फ्रेमिङ हो, डिजाइन हो भन्छन्।
त्यो आफ्नो सभापतिको गिरफ्तारीपछि आक्रोशित भएको कार्यकर्ताको भिडले लाउने नारा मात्रै हो।
जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि यही कुरा भनेका छन्
होइन, उहाँले कुन सन्दर्भमा भन्नुभयो त? उहाँले भनेको त उहाँ होइन, उहाँको जवाफदेहिताको कुरा हो नि, उहाँको जवाफ, उहाँको पार्टीको प्रवक्ता होइन नि त म।
रवि लामिछाने पक्राउ सन्दर्भमा।
उहाँले के जवाफ दिनुभयो, उहाँलाई त्यो ठिक लागेन भने त सरकारलाई भन्नु होला, सरकारमा सामेल हुनुहुन्छ उहाँ, त्यसका बारेमा केही बोल्नु होला। तर मलाई के लाग्छ भने अमुक अमुक पार्टीको सवाल भनेको अमुक पार्टीले जवाफ दिने कुरा हो।
समानताको आधारमा राज्यले छानबिनलाई अगाडि बढाएन कि भन्ने पनि आशंका छ।
होइन, एउटा पक्राउ पर्ने छ त आत्तिनु पर्ने किन धेरै
रवि र छवि पक्राउले मात्रै यो मुद्दा टुङ्गिँदैन, जीबी राई पक्राउ नपरेसम्म यो यस्तै रहन्छ भनेर एकजना सुरक्षा विज्ञले तपाईँ बस्नुभन्दा अगाडि हामीसँगको संवादमा बताउनु भएको थियो।
होइन। त्यो चाहिँ जीबी राईको प्रसङ्ग मात्रै भएन नि त, सहकारी ठगी प्रकरणमा त अरू धेरै नामहरू आएछ। वास्तवमा जीबी राईको गिरफ्तारी पछि चाहिँ रवि लामिछाने र छविहरूको चाहिँ के हो त वास्तविकता भन्ने कुरा चाहिँ बाहिर आउँछ भन्ने सन्दर्भमा भनेको होला। अब रविजीको बारेमा मैले धेरै टिप्पणी किन नगरौँ भन्दाखेरि तपाईँले भनेको कुरा उहाँ भर्खर राजनीतिमा आउनुभएको, उदय भएको, तर राजनीतिमा कति पारदर्शी हुनुपर्ने रहेछ। यो सिसाको घरभित्र बसेर ढुङ्गा हान्दाखेरि ढुङ्गा आफूलाई पनि लाग्न सक्छ भन्ने कुरालाई ध्यान दिनुपर्ने रहेछ कि रहेनछ, जीवन कति पारदर्शी हुनुपर्ने छ भन्ने कुराको चाहिँ एउटा ज्ञान राम्रै प्राप्त भएको हुनुपर्छ जस्तो लाग्छ।
एमाले चाहिँ रविलाई बल्छीमा पारेको पारै छ भन्छन्,
किन पार्नु पल्छीमा रविलाई?
यसअगाडि नागरिकतामा, अहिले सहकारीमा।
होइन, त्यो हामीले गरे होइन, उहाँले सिर्जना गरेको प्रतिफल उहाँले भोगिरहनु भएको छ।
अब यसमा अदालतले उन्मुक्ति दिइहाल्यो भने पनि फेरि एमालेबाट फेरि अर्को बल्छी राख्छन् रविमाथि भन्छन्।
होइन, त्यो गलत कुरा हो। त्यो अदालतले उन्मुक्ति दिन्छ कि दिँदैन, गिरफ्तारै गर्नुहुन्न गलत हो भनेर प्रेसर त सडक सडकमा भइरहेछ। उन्मुक्ति दिन्छ कि दिँदैन त्यो एउटा प्रश्न भयो। त कम्तीमा हामीले अदालतको निर्णयलाई पर्खेर हेरौँ, म यति मात्रै भन्छु।
रविको पक्राउपछि अदालती प्रक्रियामा छ, हामी अदालतको फैसलालाई सम्मान गर्छौँ, पर्खिन्छौँ होइन।
हजुर,
तर त्यसभन्दा अगाडि नै एमाले अहिले सभामुख देवराज घिमिरेलाई दबाब दिएर सूचना टाँस गरेर रविले पाउने सेवा सुविधा कट्टी गर्नुपर्छ भनेर दबाब दिएको हो।
दबाब दिनुपर्ने किन? कानुनी रूपमा आफ्नो प्रतिनिधि सभाको या राष्ट्रिय सभाको कुनै पनि मान्य सदस्य गिरफ्तार भयो भने कानुनी रूपमै स्पष्ट व्यवस्था छ कि ऊ गिरफ्तारी भएको के हो, उसको पोजिसन चाहिँ क्लियर गर्नुपर्छ, सूचना टाँस गरेर सार्वजनिक गर्नुपर्छ, या पार्लियामेन्ट कन्टिन्यू चलिरहेछ भने पार्लियामेन्टमा चाहिँ सूचना दिनुपर्छ, पार्लियामेन्टलाई सूचित गर्नुपर्छ भन्ने त कानुनी व्यवस्था छ। सभामुखलाई किन दबाब दिने भने त्यो स्वतः सभामुखको दायित्वभित्र पर्छ।
जस्तो
त्यो कुनै पनि सभामुख भए पनि त्यो काम गर्छ।
हजुर, यहाँको एक कार्यकाल राम्रै संसदको अनुभव छ कि यहाँको।
हजुर,
जस्तो अहिले संसद सचिवालयले टाँसेको सूचना अनुसार फौजदारी अभियोग लागेकोले भन्ने छ नि होइन, अब उहाँको के हुन्छ? अब उहाँको चाहिँ सेवा सुविधा या सांसदको पद के हुन्छ?
मलाई लाग्छ अदालतले निर्णय नगरेसम्म उहाँ चाहिँ दोषी हो भनेर भन्न मिल्दैन। अभियुक्त चाहिँ हो, अभियोग लाग्यो। त्यसो हुनाले उहाँ पार्लियामेन्टमा नरहेको कारण खुलाएर उहाँलाई चाहिँ के अरे भनौँ सूचना सार्वजनिक भएको छ, उहाँ यसै कारणले गिरफ्तार हुनुभएको छ, अहिले प्रतिनिधि सभाको बैठकमा चाहिँ हुनुहुन्न, एब्सेन्ट हुनुहुन्छ भनेर भन्ने होला। तर अब सेवा सुविधा शर्त चाहिँ त्यो कानुनमा के लेखाएको छ त्यही हुन्छ,
तत्काल सांसद पद जाँदैन।
कसरी जान्छ र त्यो?
तर प्रहरीले चाहिँ सङ्गठित अपराधको आशंकामा अनुसन्धानमा तानिएको भनेर पक्राउ गरेको छ, त्यो सँगै फौजदारी अभियोग लागेको छ नि,
अब त्यसमा म डिटेल अब कानुनको विद्यार्थी पनि होइन, त्यसैले अब फौजदारी चाहिँ लाग्दा के हुन्छ, अर्को सङ्गठित अपराधमा के हुन्छ भन्ने कुरा कानुनमा स्पष्ट व्यवस्था गरेको छ। तर जबसम्म अदालतले दण्डित गर्दैन तबसम्म चाहिँ
सांसद पद सुरक्षित रहन्छ।
सुरक्षित भनेको निलम्बित जस्तो अवस्थामा रहन्छ।
हजुर, यो सभापति रवि लामिछानेकै प्रसङ्गमा थोरै सोधेर म अर्को विषय जान्छु। जस्तो एमाले सबभन्दा बढी माया गरेको भनेको रवि लामिछानेलाई देखिन्थ्यो विगतमा, चाहे उनी पहिलोचोटि निर्वाचित हुँदा होस् या पुनर्निर्वाचित हुँदा होस् होइन, र सम्मान गरेर एमालेकै कारण उनले गृहमन्त्री पनि पाए, उपप्रधानमन्त्री पनि पाए। एमाले त्यति राम्रो प्रतिरक्षा र बचाउ गर्दै आएको पार्टी जो सत्ता सहकार्यमा सँगै पनि थिए रासोपा र एमाले होइन, अहिले रासोपा बाहिर र एमाले सरकारभित्र हुँदाखेरि एमाले किन त्यति क्रूर भएको होला रासोपाको सन्दर्भमा भनेर पनि आलोचना हुन थालेको छ, छलफल हुन थालेको।
वर्तमान प्रतिनिधि सभा कुनै पनि दलले बहुमत नल्याएको सभा हो, हङ पार्लियामेन्ट हो यसलाई भन्दा। हङ पार्लियामेन्टमा दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बन्ने चाहिँ हाम्रो संवैधानिक व्यवस्था छ। एउटा दलले सरकार बनाएको छ स्थिति छैन भन्दाखेरि हिजो गणितको आवश्यकताले उनी कहिले हामीसँग कहिले अरूसँग बसेर सरकारमा बसे होलान्। उनको पोलिटिकल स्ट्यान्डको आधारमा सरकारमा उनले सत्ता साझेदारी पाए। उनको रुचि विशेष गरी गृहमै थियो, किन रहेछ भन्ने कुरा पनि हामीले बुझि नै रहेछौँ। त्यसले गर्दाखेरि अब एमालेको दया मायाले या उनको मायाले एमाले गरेको नि होइन, हाम्रो मायाले उनी आएका पनि होइनन्। त्यो चाहिँ संसदीय गणितको सङ्ख्यालाई पुर्याएर फुली लाउने व्यवस्था छ हाम्रो, या सरकार बन्ने चाहिँ व्यवस्था छ भनेपछि त्यसलाई अहिलेको वस्तुगत आवश्यकताले सङ्ख्याको आवश्यकताले तानेर चाहिँ गभर्मेन्टमा पुर्याएको हुन् र उनको पार्लियामेन्टमा स्ट्रेन्थको आधारमा उनले पावर सेयरिङ हुँदाखेरि एउटा पावर पाएका हुन्, कुरा यति मात्रै।
एमाले
त्यसो हुनाले एमाले उनीसँग आक्रोशित हुनुपर्ने पनि कुनै कारण छैन, दुखी हुनुपर्ने पनि कुनै कारण छैन र उनले चाहिँ कानुनी सफाई पाएर आए भने अदालतले कानुनी उनलाई सफाई दियो भने त अर्कै कुरा भइगयो नि त।
त्यो छँदैछ अघि। जस्तो एमाले, काङ्ग्रेस या माओवादी जो सत्तामा पुग्छ उसले प्रहरी सङ्गठनलाई एउटा भकुन्डो खेलेको जस्तो खेल्यो, स्वतन्त्र निष्पक्ष छानबिन गर्न दिएन। यदि निष्पक्ष छानबिन गर्न त्यति बेलै कङ्ग्रेस, एमाले या माओवादी या एमाले दिएको भए रवि लामिछाने 80मै पक्राउ पर्थे भनेर पनि सुरक्षा विज्ञहरूले भन्थे। त्यति बेला एमाले सक्दो प्रतिरक्षा गरेर बचाइरह्यो, अहिले चाहिँ किन छोड्यो रविलाई?
होइन, अहिले त तपाईँले छानबिन समितिले, संसदीय छानबिन समिति तपाईँको रविजीको समेत चाहिँ के अरे भनौँ समर्थनमा बने होइन, उहाँको मान्छे थिएन संसदीय त्यो छानबिन समितिमा।
उहाँहरूले बसेर निकालेको रिपोर्टको आधारमा नै त्यो चाहिँ छानबिन समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्ने सिलसिलामा नै त यो कामहरू भइरहेछन् त। त्यसो भएको हुनाले अब यसमा यो वा त्यो भनेर रविजीप्रति चाहिँ हामीले एकदम नै लोयालिटी देखाउनु पर्ने या आक्रोशित हुनुपर्ने या थप माया दिनुपर्ने त परिस्थिति होइन नि त।
तर काङ्ग्रेस एमाले संसदीय समिति नामको एउटा छानबिन समिति गठन गरेर त्यसकै काँधमा बन्दुक पड्कायो रवि विरुद्ध भन्छन्।
त्यो समितिमा हामी मात्र थिएनौँ, उहाँका प्रतिनिधिहरू पनि थिए। उनीहरूले समेत सर्वसम्मत गरेर लिएर आएको प्रतिवेदन हो त।
त्यसकारण त्यहाँ पूर्वाग्रह छ भन्न
उहाँको प्रतिनिधिले के हेरेर बस्यो त त्यसो भने? त्यसो भए यो याहियत कुरा गरेर यो चाहिँ उन्मुक्ति पाउने विभिन्न बाटो खोजेर सरलता, जटिल चिजलाई चाहिँ झन् जटिल बनाउनेतर्फ जानु भएन।
एमालेलाई लाग्छ रविले फ्रड गरेकै हुन्, त्यसमा रकम अपचलन गरेकै हुन् र उनले सहकारी ठगेकै हुन्।
होइन, उनका नाममा यतिका चाहिँ पैसाहरू आयो भने चाहिँ के भएको हो त भनेर त अदालतले लगो त, अदालत दिउँ न मैले यो विषयमा उनी रङ हुन् कि राइट हुन् भन्ने म जज गर्ने को, म जज त होइन म त।
हजुर, अहिले हामीले चाहिँ छ नि रविको पक्षमा र एमाले विपक्षमा जस्तो गरी संवाद गरे पनि छ नि, अथवा चाहिँ अहिले रविलाई पक्राउ गर्दा चाहिँ एमाले रवि विरुद्ध लागेको जस्तो देखे पनि कालान्तरमा यो चाहिँ केपी ओली र रवि लामिछाने बीचको सौहार्दता अहिले पनि राम्रै छ र अहिले चाहिँ बाहिर जसरी उनी विरुद्ध सरकार लाग्यो भनेर चाहिँ देखिए पनि खास गरी अदालती प्रक्रियाबाट रविलाई सफाई दिनलाई एमाले नै एउटा डिजाइन गरेको हो कि भन्ने पनि आशंका छ।
यो चाहिँ यो आशंकै आशंकाको देश हो हेर्नुहोस् बानियाजी, होइन। अब एउटै क्याबिनेटमा बसेको प्रधानमन्त्री र उपप्रधानमन्त्री या चाहिँ एउटै देशमा बस्ने नागरिक, एउटा दलको अध्यक्ष अर्को दलको सभापति संवादै हुँदैन, कुरै हुँदैन भनेर त त्यो हामीले न त पूर्व अनुमान गर्न मिल्छ न चाहिँ कुरा भयो भनेर टिका टिप्पणी गर्न मिल्छ। त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यसो हुनाले अब उनलाई सफाइ दिन गर्यो भन्ने कुरा पनि सत्य होइन।
त्यही त बाहिर चाहिँ एकदम आक्रोशित रूपमा होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको हातमा बिचौलियाले दिएको करोडौँको घडी मेरो हातमा चाहिँ हतकडी भनेर कडा कडा शब्द प्रयोग भएको चाहिँ देखिन्छ। तथापि उहाँहरूको बीचको सौहार्दता मिलन चाहिँ एकदमै राम्रो छ भन्ने चाहिँ
होइन, अब कसले घडी कहाँ उपहार दियो, त्यसको मूल्य कति भयो, कसले चाहिँ त्यसको चाहिँ के अरे भनौँ मार्केटमा गएर कसले बुझेर लिएर आएछ, त्यो बुझेर ल्याएको भने त त्यो बिल ल्याएको होला नि, बिलै सार्वजनिक गरिदिए भइगयो नि। यस्ता वाहियात के छ भने होइन, केपी ओली भनेको नेपालको राष्ट्रिय राजनीतिको मूल केन्द्र हो आजको बिन्दुमा।
सामाजिक सञ्जालहरूमा देख्नुभयो नि यस्ता
तपाईँले अघि भन्नुभयो नि नेकपा एमाले भनेको नेपालको राष्ट्रिय राजनीतिको मूल मियो हो र नेकपा एमाले लिने अडान भनेको तपाईँले चाहे राष्ट्रियताको कुरा गर्नुहोस्, चाहे राष्ट्रिय एकताको कुरा गर्नुहोस्, चाहे सीमाको बारेमा कुरा गर्नुहोस्, चाहे चाहिँ के अरे भनौँ जनमैत्री कार्यक्रमहरू बनाउने कुरामा हेर्नुहोस् सुरुदेखि आजसम्म, चाहे चाहिँ विकासको नयाँ अवधारणा अगाडि सार्ने कुरामा हेर्नुहोस्, नेकपा एमाले त नेपालको राष्ट्रिय राजनीतिमा एउटा निर्णायक र अपरिहार्य शक्तिको रूपमा स्थापित छ।
एमाले।
त्यो शक्ति त्यति मात्रै होइन, यो एकताबद्ध छ, सुदृढ छ, बलियो छ, जनआधारित पार्टी छ भने चाहिँ यो पार्टीको नेतृत्व र पार्टीमाथि हमला गरेर यसलाई कमजोर नपारेसम्म त अर्कोले आफ्नो स्पेस बनाउने ठाउँ खोजिरहेछ, त्यसले त्यही काम त गर्छ त, गाली गलोच त त्यही त भइरहेछ त।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेकपा एमाले जो सत्तारूढ दल छ यसको दिशा अब कता भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ र आज हामीसँग राजनीतिबाट पत्रकारिता र पत्रकारिताबाट फेरि राजनीतिमा फर्किनुभएका नेकपा एमालेको प्रचार विभागका प्रमुख राजेन्द्र गौतमसँग आज हामी जान्ने प्रयास गरेका छौँ। उहाँ नेकपा एमालेको स्थायी कमिटी सदस्य हुनुहुन्छ। पुस्तकका लेखक समेत रहनुभएका उहाँसँग हामी नेकपा एमाले ठुलो दल र सङ्गठन विस्तारमा मजबुत शक्ति हुँदाहुँदै पनि किन धर्मराएको जस्तो देखिन्छ, किन विवादास्पद व्यक्तिहरूलाई संरक्षण गरेको जस्तो देखिन्छ, यी लगायतका विषयमा हामी थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँको एक दशकभन्दा बढी पत्रकारिताको अनुभव, राजनीति, पत्रकारिता, फेरि राजनीति नै होइन।
हजुर,
यहाँले एउटा स्मरणीय कुरा चाहिँ मदन भण्डारीको जीवनीमा आधारित जनताको बहुदलीय जनवादका आधारहरू नामक पुस्तक पनि लेख्नुभयो अघि। मैले यसलाई चाहिँ नेकपा एमालेको मुख्यालय भवन निर्माणसँग जोड्न चाहन्छु। यहाँहरूले व्यवसायी मिनबहादुर गुरुङसँग 10 रोपनी 14 आना बराबरको जग्गा लिने गरेर भवनै प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी ओलीले शिलान्यासै गर्नुभयो होइन। तपाईँले जसको जीवनीमा आधारित भएर पुस्तक लेख्नुभयो नि, त्यो मुख्यालय भवन शिलान्यास गर्दा त्यसको मर्मलाई कुल्चेको जस्तो लाग्दैन?
बिल्कुल लाग्दैन, किनभने तपाईँको हाम्रो पार्टीको प्रथम विधान महाधिवेशन र प्रतिनिधि परिषदको पहिलो बैठकबाट हामीले 72 सालको भूकम्पबाट हाम्रो बल्खुस्थित भवन ध्वस्त भइसकेपछि हामी नयाँ भवन निर्माण गर्ने चाहिँ दौरमा थियौँ, तयारीमा थियौँ र हामीले ती दुईटा राष्ट्रिय फोरमहरूबाट देशभरि अपिल गऱ्यौँ, हाम्रा समर्थक, शुभचिन्तकहरू र पार्टी सदस्यहरू हामीलाई सहयोग गर्नुहोस्, हामी पार्टीको अहिलेको समय युग सुहाउँदो हाम्रो आवश्यकतालाई धान्ने खालको पार्टी भवन निर्माण गर्न चाहन्छौँ भनेर हामीले चाहिँ आह्वान गरेका थियौँ, औपचारिक आह्वान नम्बर 1। नम्बर 2, हामीले हाम्रै जमिन जहाँ झन्डै 9.5 रोपनी जमिन चाहिँ हामीसँग थियो, त्यसको झन्डै 2 रोपनी जति खोलाको छेउछाउमा गइसकेको थियो, त्यहाँ हाम्रो आस्था विश्वासको धरोहर हो, बल्खुमै पार्टी कार्यालय बनाउनुपर्छ भन्ने मान्यतामा नै थियौँ र तर एकाएक सम्मानित सर्वोच्च अदालत र महानगरपालिकाले त्यसको 20 मिटर जति सडक छोड्नुपर्छ भनेपछि त्यो यो किनाराबाट यो किनारासम्म छोड्दाखेरि हाम्रो झन्डै 2-3 रोपनी जग्गा मात्रै बाँकी रहने भयो, त्यहाँ हामीले भवन बनाउन नसक्ने भयौँ। फेरि त्यो एउटा यो अस्ति असोज 10 देखि 12 गतेसम्म आएको पानीबाट हामी त्यो बल्खु पनि पीडित भयो। भनेपछि 72 सालदेखि तपाईँ हामी चाहिँ घर खोज्दै भाडा तिर्दै घुमेर हिँडिरहेको थियौँ, कहिले पासाङ लामो, कहिले थापाथली हाइट, कहिले चाहिँ हामी चाहिँ यो च्यासलमा आएर बस्दा च्यासलमा त यसपटक साना ठुला गरी 4 पटक, दुईटा ठुल्ठुला गरी पानीको यति ठुलो प्रभाव भयो कि जसको पहिलो तला मभन्दा माथिल्लो हाइटसम्म चाहिँ पानीले पुरो गर्दाखेरि हाम्रो केन्द्रीय कार्यालयको सेन्ट्रल सेटअप भन्छ, केन्द्रीय कार्यालय, लाइब्रेरी चाहिँ के अरे स्टोर, IT, सभा हलहरू, बैठकहरू, एक्सन रुम जस्ता सबै चिजहरू हाम्रो ध्वस्त भयो भनेपछि अहिले त मैले च्यासलमा गएर हेर्नु भने हामी 1 घन्टा 2 घन्टा च्यासलमा अडिन हामीलाई गाह्रो हुन्छ त्यो सेन्ट आएर।
च्यासल त्यो ठिक छ, त्यो विपदमा पर्यो,
मैले भने नि त म आउँदैछु, तपाईँले हो तपाईँले विपदमा। अब यसको अगाडि विपदको अगाडि चाहिँ पार्टी कार्यालय भनेको त एउटा सार्वजनिक सम्पत्ति हो नि त, यो कुनै इन्डिभिजुअल व्यक्तिको घर त होइन।
विपदको बनाउने, आधुनिकै बनाउने भवन
मैले भने नि त त्यसका निम्ति हामीले सरकारसँग पनि हामीलाई पनि सहयोग गर भनेर भन्न सकिन्थ्यो यदि सरकारसँग त पोलिसी भएको भए। किन अरूले व्यक्तिका घर बनाएर हिँड्छ, सार्वजनिक हो, पार्टीको सम्पत्ति त बनाएर त हिँड्दैन। त्यसमा पनि हामी सरकारको नेतृत्व गरिरहेछौँ, हामीले आफ्नै घर गएर खुरुखुरु बनाउने कुरा पनि भएन। भनेपछि यो अपिल गरिरहँदाखेरि हामीलाई 72 सालमा नै जे हो त्यो फ्याक्ट भनिदिएँ मैले तपाईँलाई।
ठिक छ। मैले प्रश्न चाहिँ
म त्यसैमा त्यही 72 सालमा नै हामीलाई एकजना नेपाली सफल व्यवसायी मिनबहादुर गुरुङले तपाईँहरूको जग्गा उपयुक्त भएन, मसँग 10-8 ठाउँ जग्गा छ, तपाईँलाई उपयुक्त ठाउँमा जग्गा दिनुहोस्, भवन बनाउनुहोस्, म सहयोग गर्छु भनेर उनले भनेका थिए। भन्नुको कारण एउटै थियो, तपाईँहरूलाई एउटा आशंका छ मिडियाका साथीहरूलाई के छ भने तपाईँहरूले गरेको आशंका एउटा ठाउँमा छ, यो आशंका यो भयो भने के हुन्छ भन्ने आशंका आफ्नो ठाउँमा छ, तर मिनबहादुर गुरुङ र हामीसँगको सम्बन्ध आफ्नो ठाउँमा छ। फेरि
तपाईँहरू भन्दै हुनुहुन्छ उनी एमालेकै शुभचिन्तक हुन्, कार्यकर्ता हुन्,
होइन, हामी भन्दैछौँ होइन, रियालिटी कुरा गरेको नै तपाईँलाई। त्यसो हुनाले हामीले के भन्यौँ भन्दाखेरि उनी सम्बन्ध भनेको चाहिँ विद्यार्थी काल, उनको जम्मा तिनवटा चाहिँ आयाम रहेछन्, एउटा स्टुडेन्ट काल, दोस्रो चाहिँ कर्मचारी काल, तेस्रो चाहिँ व्यवसायिक काल।
कस्तो सम्बन्ध भन्न खोज्नुभएको?
भन्दाखेरि उनी यो विद्यार्थी कालदेखि यो कर्मचारी कालसम्म नेकपा एमालेका विभिन्न जनसङ्गठनहरूमा सङ्गठित भएर काम गरेका छन्। अनेरास्ववियुमा, सोभियुमा, यो नेपाल ब्याङ्कको जागिरी हुँदा ब्याङ्कको कर्मचारीको सेन्ट्रल युनियनमा बसेर अन्तर संस्थान कर्मचारीको केन्द्रीय कोषाध्यक्ष भएर बसेको काम गरेको उनको भूमिका देखियो। कोही राजनैतिक रूपमा राजनीतिक रूपमा मलाई धेरै अगाडिदेखि थाहा छ।
तपाईँले कहिले थाहा पाउनुभयो यो कुरा?
राजनीतिक रूपमा नेकपा एमालेसँग साम्यतामा थिए उनी, तर म उनको चाहिँ प्रवक्ता त होइन त, उनको सम्पूर्ण जीवन उनी के कमाउँछन् के खाएर हिँड्छन्, एमाले उनको प्रवक्ता त होइन, न उनको प्रवक्ता हो न चाहिँ बीबीएसएमको भनौँ भाटभटेनी सुपर मार्केटको प्रवक्ता हो। हामीले सार्वजनिक अपिल गरिसकेपछि नेपालको संविधानले गरेको राजनीतिक ऐन सम्बन्धी व्यवस्थालाई समेत ध्यानमा राखेर हामीले कुनै पनि लाख रुपियाँभन्दा माथि डोनेट लिँदाखेरि यसलाई सार्वजनिक रूपमा डिस्क्लोज गरेर मात्रै लिनुपर्छ भन्ने नीतिगत निर्देशनलाई समेत ध्यानमा राखिकन हामीले उनलाई उनका चाहिँ विभिन्न देखाएका विभिन्न जग्गाहरू हेऱ्यौँ हामीले। तपाईँले मैले फ्री एन्ड फ्रेङ्कली भने हेरिदियौँ। त्यसमध्ये हामीले दुईवटा जग्गा, एउटा चाहिँ मिन भवनको 4.5 रोपनी जग्गा, एउटा चाहिँ यो दुईवटा जग्गाहरू जो हाइवेसँग चाहिँ टच भएका जग्गाहरू हेर्दाखेरि मिन भवनको जग्गा मूल्यको हिसाबले धेरै थियो होला, उनले त्यो पनि दिन तयारै थिए, तर हामीले त्यो जग्गाले हामीलाई नपुग्ने भएको हुनाले एटलिस्ट हामीलाई 10 रोपनी जति जग्गा चाहिने भनेपछि उनले म यो जग्गा डोनेट गर्छु लिन्छु भनेपछि हामीले असोज 24 गते पार्टीको सचिवालयको बैठक बोलाइयो। सचिवालयको बैठकमा अब एउटै नेताले निर्णय गर्ने कुराले पनि त यो सार्वजनिक सम्पत्ति हो, यति ठुलो जग्गा जमिन हामी लिइरहेछौँ, व्यापारिक पृष्ठभूमि छ उनको भन्ने कुरालाई ध्यानमा राखेर हामीले छलफल गऱ्यौँ र सचिवालयले सर्वसम्मत यसलाई एक्सेप्ट गर्ने, स्वीकार गर्ने काम चाहिँ हामीले गऱ्यौँ। र केही साथीहरूले त्यसमा चाहिँ अब्जेक्सन, सचिवालयमा नभएका साथीहरू केही अब्जेक्सन, आफ्ना सुझाव टिप्पणी आलोचनाहरू आए, आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छलफल भयो। यसरी डिस्क्लोज गर्नुपर्ने कुरालाई पनि ध्यानमा राखेर अत्यन्त पारदर्शी ढङ्गले हामीले उहाँबाट दिएको जग्गालाई स्वीकार गर्ने गऱ्यौँ र असोज 25 गते पार्टी निर्णयका आधारमा सम्माननीय प्रधानमन्त्रीलाई उपस्थित गराएर हामीले शिलान्यास गरे।
त्यो देखियो, त्यो देखियो।
कुरा चाहिँ यति नै हो, यो सबै सार्वजनिक छ।
अब मेरो प्रश्नको उत्तर चाहिँ
अब म यसमा एउटा लाइन होइन, मेरो एउटा एक लाइन तपाईँलाई थपेर अनि म यो प्रश्नमा जान्छु। नेकपा एमाले बर्को ओढेर घिउ त खाएन नि, यहाँ त बर्को ओढेर घिउ खानेहरू छ। आफ्नो कार्यालयको जग्गा कहाँबाट आइरहेछ, कसले दिएको हो, जग्गा दिए बापत कसले सेन्ट्रल कमिटी पायो, कसले पाएन, रुवावासी के भयो, कसले माननीय पायो भन्ने कुरा नि त दिउँसोको घाम जतिकै छर्लङ्ग छ नि। त्यही दलका त्यही दल त्यो त सबै त सापेक्षतामा हेर्नु पऱ्यो भने मैले एमालेलाई मात्रै तपाईँले एमालेलाई त्यही हुनाले मैले के छ भने तपाईँले एउटा कुरा के गर्नुभयो भन्दाखेरि एउटा विवादास्पद व्यक्तिले दिएको जग्गा तपाईँहरूले किन लिनुभयो यस्तो पार्टी भन्ने तपाईँहरू आफै सक्नुहुन्थ्यो भन्ने पनि तपाईँहरूको जिज्ञासा छ नि त।
काङ्ग्रेस माओवादीमा नजाउँ न, हामी एमालेकै कुरा गरिरहेका छौँ। तर एमाले त एमाले हो नि, एमाले त अरू दलभन्दा फरक दल हो नि।
भन्दा हाम्रो भनाइ के हो भने हामीले प्राप्त गर्ने, तपाईँले हाम्रा सङ्गठित सदस्यबाट 100 रुपियाँ हामीले लेबी लाएर पैसा उठाएको छ। 100 रुपियाँ लेबी लाएर त्यो पैसा चाहिँ सदस्यता रिन्यू गर्न हामीलाई उठाउन कति कठिन हो, कार्यकर्तालाई बुझाएर हामीले त्यो पैसा पनि उठाएको छौँ। त्यो पैसा भनेको कति हो, त्यो पैसा भनेको कति हो मैले भने नि त। खुल्ला आह्वान गरेपछि कि त एउटा कुरा हामीले के गर्नु पर्यो भने अब डोनेसनै लिन्न भन्ने एउटा ठाउँमा पुग्नु पर्यो, त्यो पनि एउटा कायदा किसिम हो। तपाईँले भनेको कुनै किसिमको नि डोनेसन लिन्न, ल एमाले लिँदैन, कुनै दलले पनि लिन नपाउने भन्न सक्नु पर्यो। त्यो हामीले भनेनौँ, तपाईँलाई म भनेन होइन, खुल्ला हामीले खुल्ला खुल्ला हामीले खुल्ला भन्यौँ।
भनेपछि मन्ने उडेर घिउ खाएनौँ हामीले, खुल्ला खुल्ला खायौँ।
यो प्रश्न उठ्न सक्छ भन्ने कुरालाई खुल्ला जनताले यसमा जजमेन्ट गऱ्यौँ भन्दा त हामीले नेकपा एमाले के गल्ती गर्यौँ। अब जहाँसम्म उहाँसँग विभिन्न मुद्दाहरूसँग जोडिएका मुद्दाहरू छन् भनेपछि त त्यो मुद्दाको फेस गर्ने, कानुनी सफाइ लिने या चाहिँ कानुनले उहाँलाई दण्डित गर्यो भने कानुनले दिएको सजाय भोग्ने, त्यो त काम त मिनबहादुरको या चाहिँ बीबीएमसीको हो नि त, त्यो त नेकपा एमालेको त्यो काम हो त।
ठिक छ, त्यतापट्टि हामी जाउँला, मुद्दा मामिलामा हामी जाउँला,
अब त्यसमा म तपाईँले यसमा एउटा चाहिँ भन्नै पर्छ। त्यसकारण नेकपा एमाले कुनै किसिमको उहाँलाई एमनेस्टी दिने गरी कुनै किसिमको सौदाबाजी गर्यो कि लेनदेन गर्यो कि भन्ने कुरासम्म जहाँसम्म आशंका छ त्यसलाई सुशासनसँग जोडिएर हेरिया छ। त्यो कुरा सर्वाधिक यो कुरामा हामीले भुल गर्ने छैनौँ, त्यसमा हाम्रो कुनै त्रुटि गर्ने छैनौँ, हामीले कुनै एमनेस्टीको निम्ति माग गर्ने छैनौँ। त्यो कुरा हाम्रो व्यवहारबाट, आगामी दिनमा आउने व्यवहारबाट तपाईँहरू चाहिँ प्रष्ट हुनेछ भनेर मैले अपिल गर्ने हो। त्यस कारणले जनतालाई हामीले प्रश्न गर्ने साथीभाइहरूलाई पनि हाम्रो भनाइ के हो भने हाम्रो व्यवहारबाट हेर भनेर भन्ने हो। यहाँभन्दा अर्को कुरा के हुने छैन, कुनै किसिमको लेनदेन र कुनै किसिमको सौदाबाजी हुने छैन।
त्यसमा सौदाबाजी हुनेवाला छैन। अर्थमन्त्री एमालेकै भएको विष्णु पौडेल, प्रधानमन्त्री एमालेकै अध्यक्ष केपी ओली भएकोले अब त्यहाँ नीतिगत भ्रष्टाचारको गन्ध आयो पनि भन्छन्।
त्यति अर्बौँको जमिन दान दिइसकेपछि एउटा व्यापारीले के पार्टी भनेर छोड्छ? व्यापारमा बाउ र छोरा बिच त हिसाब किताब हुन्छ भने पार्टीको शुभचिन्तक एउटा मतदाता भएको हिसाबमा अरबौँको लगानी त्यसै गर्लान् र भन्ने आशंका छ नि।
त्यो त आशंका त गर्न पाइयो नि त।
नीतिगत भ्रष्टाचार चाहिँ
आतङ्क नीतिगत के भ्रष्टाचार, हामीले कुनै उहाँलाई सहुलियत दिएर नीतिगत रूपमा निर्णय गरिदिउँ, त्यो होलो गरिदिउँ भन्ने नै नीतिगत भ्रष्टाचार भनेको त्यो हो।
त्यहाँ प्रश्न आउला त्यति बेला चाहिँ होइन, त्यसमा सजग छ एमाले भन्नुभयो।
त्यतिखेर प्रश्न आयो, त्यसमा नेकपा एमाले एकदम सचेत सजग छ।
अघि भन्नुहोस् त, उहाँले 2-3 ठाउँको जग्गा देखाउनु भयो, हामीले चाहिँ मिन भवन र किर्तिपुरको हेर्दाखेरि किर्तिपुर धेरै भएकोले त्यहाँ हामीले मन परायौँ भन्नुभयो नि।
हो।
मिनबहादुर गुरुङले एमालेलाई दिन खोज्यो कि एमाले चाहिँ माग गर्यो, लिन खोजेर माग गरेपछि यो प्राप्त भएको अवस्था हो?
होइन होइन होइन, हामी त जग्गाको खोजीमा थियौँ नि त। कुनै पनि दाताले दियो भने खालि विवादित नहोस् भन्ने कुरामा हाम्रो सचेतनता थियो।
विवादमा त परिसक्यो अब एमाले।
होइन, त्यसैले विवाद छलफल भइरहेछ, नेसन वाइड छलफल भइरहेछ, यो त राम्रो खुसी लागिरहेछ मलाई। अब यसले दुईवटा प्रश्न जन्माएको छ तपाईँले।
अब मदन भण्डारीको विचारसँग गर्नुहोस् त उहाँको,
होइन, मदन भण्डारीको विचारसँग त किन, मदन भण्डारीको 14 विशेषतामा हेर्नुहोस् न, उहाँले के भन्नुभएको छ, पुँजी र प्रविधिको प्रयोग गर्ने भनेर भनेको छ। हामी गरिब छौँ, हाम्रो राष्ट्र नै गरिब छ, त्यसैले हामीले सिप पनि हामीले चाहिँ ट्रान्सफर गराएर लिएर आउन सक्ने, प्रविधि पनि ट्रान्सफर गराएर गर्न सक्ने भयौँ, पुँजी पनि नेसनल इन्ट्रेस्टमा पब्लिकको इन्ट्रेस्टमा चाहिँ पुँजीलाई पनि हामीले प्रयोग गर्नेछौँ भन्ने त खुल्ला खुलस्त खुल्ला समाजको परिकल्पना गर्ने मान्छे हो एउटा कम्युनिस्ट पार्टी भएर पनि।
भनेपछि मदन भण्डारीको विचारको मर्ममा कहीँ यसले ठेस लाग्ने छैन।
मदन भण्डारीको विचारलाई कुनै ठेस पार्ने काम हामीले गरेका छैनौँ। यो भवन हामीले मदन भण्डारी स्मृति भवनका रूपमा यसलाई भवन बनाएर देशभरिका मदन भण्डारीका अनुयायीहरू, मदन भण्डारीका विचारबाट चाहिँ प्रशिक्षित भएका नेकपा एमालेका लाखौँ लाख समर्थक र शुभचिन्तकहरूको शिर उच्च पार्नका निम्ति नेकपा एमाले आफ्नो पार्टी कार्यालय बनाएर पार्टी कार्यालयको झन्झटबाट मुक्त हुने र त्यसको स्थायी समाधान गर्नका निम्ति हामी गएको हौँ। भनेपछि एमाले आफ्नो राष्ट्रिय साझा सभाले पार्टीको सम्पत्ति कुनै निजी सम्पत्ति हो, केपी ओलीको सम्पत्ति हो यो, शङ्कर पोखरेलको, राजेन्द्र गौतमको हो यो त सार्वजनिक सम्पत्ति हो। कि त राज्यले भन्न सक्नुभयो कि अरू देशमा त अभ्यास छ नि तपाईँले, कि त भनौँ नि त हामीले ल पोलिटिकल पार्टीहरूले एउटा कमिटमेन्ट गरौँ, मिडियाले त्यसमा चाहिँ एउटा इन्भाइरोमेन्ट बनाओस्। म त अपिलै गर्न चाहन्छु कि नयाँ कानुन बनाएर राष्ट्रिय मान्यता प्राप्त गर्ने दलहरूलाई दल सञ्चालन गर्नका निम्ति, पार्टी कार्यालय सञ्चालन गर्नका निम्ति राज्य कोषबाट नै पैसा चाहिँ विनियोजित गरौँ। किनभने लोकतन्त्रलाई सुदृढ र बलियो बनाउनका निम्ति पार्टीहरू पनि पारदर्शी र बलिया पार्टीहरूको आवश्यकता छ भन्ने कुरा अनुमोद गरेर हामी जाउँ न त। त्यो गर्न पनि हामी तयार नहुने, त्यो गऱ्यो भने तपाईँहरू नै मिडियाका साथीहरू के भन्नुहुन्छ, ल त हेर त दलहरूले भागभन्डा मिलाएर खाए, आफै आफै साथ त चलाएछ, आफ्नै पार्टी चलाउन पैसा लिएर गएका छन् भने तपाईँलाई पारदर्शी र सुशासनको एउटा बाटो खुल्ला गर्नका निम्ति त नीतिगत रूपमा तपाईँले ढोकाहरू त खोल्दै जानु पर्यो नि त। त्यो काम गर्न हामी किन तयार नभएको?
अहिले एमालेको मुख्यालय भवनको सम्बन्धमा प्राप्त दान सहयोग जमिनको सन्दर्भमा अहिले राजेन्द्र गौतमले जुन अभिव्यक्ति सार्वजनिक रूपमा दिइरहनु भएको छ, मैले सत्य बोलिरहेको छु र मदन भण्डारीको मर्ममाथि प्रहार नहुने गरी नै यो सबै भइरहेको छ भन्ने लाग्छ।
होइन, म त भित्र दिलदेखि कन्भिन्स भएर
तपाईँ त कन्भिन्स हुनुहोला, तपाईँका सचिवालयका साथीहरू कन्भिन्स हुनुहोला, तपाईँको स्थायी कमिटीका आधाभन्दा बढी कन्भिन्स हुनुहोला, तर आधाभन्दा कम र शुभचिन्तकहरूमा त निराशा पनि त छ नि।
खोइ एक दुईवटाको अभिव्यक्ति सार्वजनिक भएको सुनिएको छ। म उहाँहरूलाई पनि विनम्रतापूर्वक के आग्रह गर्छु भने यसको समाधान, यसको स्पष्टीकरण मिडियामा, सोसल मिडियामा गएर रेडियो टेलिभिजनमा इन्टरभ्यू दिएर हुँदैन, त्यो आफू कमिटेड भएको कमिटीमा छलफल गर्नु पऱ्यो।
पक्षमा चाहिँ मिडियामा गएर बोल्न हुने,
होइन, स्ट्यान्डिङ कमिटी होइन, पार्टीको निर्णयलाई त के डिफेन्ड नगर्ने पनि पार्टीको नेता हुन्छ होइन?
पक्षमा चाहिँ गएर मिडियामा बोल्न हुने, फरक मत चाहिँ मिडियामा राख्न नहुने,
ल भने नि त तपाईँले, मैले एउटै भने त होइन, फरक मत त पहिले पार्टीमा राख्नु पऱ्यो नि त, दर्ज गर्नु पऱ्यो।
पार्टीले सुनेन भने
होइन, पार्टीले सुनेन भने सुन्ने एउटा विधिमा हामी लान्छौँ नि त, उहाँले भनेको कुरा के हो भन्ने कुरा।
पार्टीलाई अपमान हुने गरी आएपछि उहाँहरूले कसरी त्यहाँ
पार्टीको अपमान हुने कुरा होइन। उहाँलाई चाहिँ अहिले दुई तिनवटा तरिकाबाट आइरहेछन्। पार्टीको फोरममा नबोल्ने, पार्टीमा आफ्नो खास कुरा नभन्ने, पार्टीमा ह ह ह भनेर बसिरहने र पार्टी बाहिर आएपछि चाहिँ दुईवटा तरिकाले, कि त व्हिस्परिङ गर्ने, मिडियाको मान्छेलाई रिपोर्टर बनाएर व्हिस्परिङ गर्ने एउटा तरिकाबाट, अर्को चाहिँ खुलेआम म चाहिँ एकदम नै शुद्धवादी हुँ, म चाहिँ सबैको भावना बोक्न सक्छु भन्ने हिसाबले ओपिनियन बनाउने कुराले स्वयं व्यक्तिलाई पनि कमजोर बनाउँछ, पार्टीलाई पनि कमजोर बनाउँछ, यसले निराशा मात्रै पैदा गर्छ। त्यसैले मैले सबै नेता साथीहरूलाई मेरो चाहिँ अपिल के हो भन्दाखेरि तपाईँहरूलाई कुनै कुरा लागेको भए पनि पार्टीका आफ्ना औपचारिक बैठकहरूमा राख्नुहोस्, त्यहीँ छलफल गर्नुहोस् न, छलफल गर्ने ठाउँ छ नि त, बोल्ने ठाउँ छ नि त भनेर भने हो।
तर तपाईँलाई त कतिले फोन गरेर पनि भने होलान्, टेक्स्ट पनि पठाए होलान् मोबाइलमा होइन, भेटेर पनि भने होलान्।
हजुर हजुर,
तर जग्गा दानै लिनु छ भने चाहिँ किन त्यसरी लिनु त्यस्तो व्यक्तिहरूसँग जसले कर छलीमा मुद्दा खेपिरहेको छ, जसको चाहिँ सम्पत्ति शुद्धिकरण विभागले छानबिन गरिरहेको छ, जसमा ललिता निवास जग्गा प्रकरणमा नाम मुछिएको छ, अदालतले फैसला गरिसकेको एउटा विषयमा त दोषी नै ठहर गरेको व्यक्तिसँग नेकपा एमाले जस्तो जनाधार भएको पार्टीले यति धेरै डिफेन्समा मिनबहादुर गुरुङको बारेमा बोल्नु,
अहिले मिनबहादुरको डिफेन्सै गरेको छैन, आफूले प्राप्त गरेको जग्गाको मैले भनिसकेँ त।
अब त्यो जग्गा एमालेको हुन्छ कि?
न चाहिँ के अरे भनौँ मिनबहादुरजीको म प्रवक्ता हुँ, मैले डिफेन्स गरिरहनु जरुरी छ
अहिले त तपाईँ होइन, सिङ्गो एमाले नै प्रवक्ता जस्तो भइरहेछ।
होइन। त्यसो भएको त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। हामीले उहाँले डोनेसन गर्नुभयो, हामीले लिएर आयौँ, एउटा प्रक्रियामा छ, प्रक्रिया टुङ्गे गएपछि त्यो अगाडि बढ्छ। त्यसो भएको हुनाले यो चाहिँ एमाले भन्दा अर्को कुनै दलले लिएको यति चर्चा हुने थिएन।
होइन, यसमा त स्वार्थ बाजेको देख्यो नि त। अहिले चर्चा हुनुका त कारण छ नि, राष्ट्रसेवकहरूले पदमा रहँदा दानको रूपमा प्रभावित हुने ढङ्गले लिन पाइँदैन भन्ने त कानुनमा छ, कानुनविदले पनि भनेका छन्। अहिले एमाले नेतृत्व सत्तारूढ छ, आफै प्रधानमन्त्री आफै अर्थमन्त्री भएको सन्दर्भमा एउटा व्यवसायीसँग स्वार्थ बाजिनी गरी लेनदेन भएपछि त त्यहाँ सौदाबाजी भएको आशंका या एमालेलाई प्रभावमा पारेको व्यापारीले भन्ने त त्यो चिन्ता शुभचिन्तकहरूले नै गरे हो नि।
होइन, स्वार्थबाज होइन, ठिक छ। नेकपा एमालेका समर्थक शुभचिन्तकहरूले गरेको चिन्ताप्रति हामी सचेत छौँ र कुनै किसिमको सौदाबाजी हुन्छ कि या लेनदेन हुन्छ कि यसलाई स्वार्थ बाजिन्छ कि भन्ने कुरा पनि नेकपा एमाले सचेत छ। त्यो कुरालाई समेत हेक्कामा राखिकन हामीले चाहिँ यो दान लिएका हौँ भन्ने कुरा त हामीले सार्वजनिक रूपमा यहाँभन्दा खुल्ला, योभन्दा पारदर्शी अरू कुरा के हुनसक्छ भने
पारदर्शिताको नाममा एमाले लाज पनि छोप्न सकेन भन्छन् के।
किन भने एमाले लाज हुने काम केही गरेको छैन, किन लाज छ?
जस्तै त्यही जग्गा पनि तपाईँले हेरेर त्यहाँ उपयुक्त भएपछि ल्या भन्नुभएको छ होइन, त्यो मिनबहादुरको गुरुङको जग्गा पनि होइन भनेर पनि त समाचार आइरहेछ।
हजुर, होइन होइन रहेछ, त्यो विवादित रहेछ भन्ने त प्रक्रियामा होला नि त, साथीहरूले हेरिरहनु भएको छ नि त।
अहिले त त्यसबारेमा पनि फेरि अर्को समाचार आइरहेछ, कालु गुरुङ भन्नेको समाचार जमिन, कालु गुरुङ आफैमा फेरि त्यति बेला युनिटी ग्रुपको विवादास्पद व्यक्ति।
होइन, हामीले पनि त्यो न्युजहरू सुन्यौँ होइन। होइन, मैले बुझिसकेँ। यदि चाहिँ त्यस्तो चिज रहेछ, विवादित रहेछ भन्ने त हाम्रो पनि त कानुन जान्ने साथीहरू, जग्गाको भूमि सम्बन्धी जानकार भएका साथीहरूलाई त काम त लगाइसकेका छ नि त, उनीहरू पनि त हेरिरहेको छन् नि त। एउटा कुरा त्यो भयो। अर्को कुरा डोनेसनमा लिए बापत पनि त आफ्नो पार्टीमा नाम सारेर लिएर आउँदाखेरि राज्यलाई तिर्नुपर्ने जो चाहिँ करहरूका विषयहरू हुन्छन्, हामीले तिर्नुपर्ने त पार्टीले तिर्नुपर्ने त कानुन बमोजिम त त्यो त तिर्छ नि त। त्यो सबै कुरामा एमालेलाई हेक्का छ राम्ररी।
अब यो के नामसारी गर्ने चरणमा गइसकेको हो, प्रक्रियामा गइसकेको,
त्यो त प्रक्रियामा अगाडि छ।
तर त्यहाँ जति भनेको छ जमिन त्यति पनि छैन भनेर पनि आइरहेछ समाचार। जस्तो अहिले तपाईँहरूले 10 रोपनी 14 आना भनिरहनु भएको छ, तर फिल्डमा जाँदाखेरि त्यहाँ 5-6 रोपनीभन्दा बढी छैन भनेर पनि आइरहेछ।
हो,
एमाले कतै भुलभुलैयामा त परेको छैन एउटा व्यवसायीको?
होइन, भुलभुलाइमा पऱ्यो भने त त्यो तथ्य आउला नि त। तथ्य प्रक्रियामा तपाईँ नापीमा जालान्, साथीहरू मालपोतमा जान्छन्, त्यो जग्गा हेर्छन्, त्यसको चाहिँ सबै श्रेष्ठहरू हेर्छन्, श्रेष्ठमा देखिएको कुरा देखिन्छ कि देखिँदैन, त्यो चिज हो कि होइन, कसको नाममा छ, तपाईँहरूले उठाएका जति पनि प्रश्नहरू छन् नि त, ती प्रश्नहरूको बारेमा त सबै निरूपण गरेर नि त पास हुन्छ।
तर यो त शिलान्यास गर्नुभन्दा अगाडि नै निरूपण हुनुपर्ने विषय होइन।
होइन, अब शिलान्यास साइट जुर्यो, शिलान्यास गरौँ भन्ने हो यो।
एमाले अलि हतार गरे हो कि नेतृत्वले?
अब शिलान्यासमा चाहिँ
फुलपातीको दिन बैठक बसेर महाअष्टमीको दिन शिलान्यास भएको छ कि?
होइन, पार्टी यस्तो नि, तपाईँलाई पार्टीको एउटा नेतृत्वलाई त्यस सम्बन्धी काम गर्ने अथोरिटी दिएका थियौँ हामीले।
किन त्यति हतार?
अथोरिटीले इन्टरनल्ली काम गरिरहेको थियो, साइरन बजाएर नै पो हिँडेन त। एमाले जग्गा लिँदैछ, एमाले जग्गा लिँदैछ भनेर त हिँडेन, तर इन्टरनली काम गरिरहेको थियो। इन्टरनली काम गरेपछि प्रस्तावहरू आइरहेको थिए, प्रस्तावहरूलाई पनि कुन जेन्युन कुन अनजेन्युन भनेर हेर्ने भयो, हाम्रो आवश्यकता पुरा हुन्छ कि हुँदैन। त्यस्तै तपाईँले यी उठ्न सक्ने मुद्दाहरू के के उठ्न सक्छन्, त्यो हुनेले दिने रहेछ, तपाईँ हामीले दिन नसकिने रहेछ त्यो। त्यसो भएको हुनाले हुनेले चाहिँ के के गरिरहेछ त्यो कुरा त त्यसको त एउटा ग्राउन्डमा त त्यो चिजहरू त आखिरी छलफल भयो नि त।
हजुर, अहिले यो विषय उठिसकेपछि र विषय उठ्नुभन्दा अगाडि सचिवालयको बैठकले त विषय यो छलफल यो अहिले यसरी विवादास्पद विषय आउनुभन्दा अगाडि त सचिवालयले निर्णय नै गरेको छ होइन?
हजुर,
अब यो विवादको विषय उठिसकेपछि फेरि यहाँको सचिवालयको बैठक बसेर फेरि यसमा थप छलफल त गरिहाल्ला।
होइन, अब यी विषय उठेका मुद्दाहरूको बारेमा सबैमा त्यहाँ संक्षिप्त चर्चा हुन्छ नि त। यी मुद्दा उठिसकेपछि के हो यो भन्ने त उठि नै हाल्छ।
सचिवालयको मुख्य एजेन्डा यही जग्गा प्रकरण हुन्छ कि रवि लामिछानेको पक्राउ प्रकरण हुन्छ?
मुख्य होइन, त्यो त होइन, अहिलेको तात्कालिक विकसित नेपाली राजनीतिका सन्दर्भमा हुन्छ। त्यसमा रवि लामिछानेभित्र पनि पर्ला, यो पनि पर्ला, अर्को पनि पर्ला, अरू धेरै तपाईँ हामीले यहाँ चाहिँ नेपथ्यमा नदेखेका मुद्दाहरू पनि पर्लान्। तर अहिलेको सिचुएसनको बारेमा एउटा पार्टी अब कसरी अगाडि जाने भन्ने सन्दर्भमा छलफल हुन्छ।
हजुर, अहिलेका हामीले दुईटा विषय मूल गरेर छलफल गऱ्यौँ, रवि लामिछाने पक्राउ प्रकरण र एमालेको जग्गा प्रकरण, होइन?
हजुर,
यो दुइटै प्रकरणमा एमाले न्युट्रलमा छ, एमाले सत्य तथ्यको पक्षमा छ भन्नेमा यहाँ कति दृढ हुनुहुन्छ?
होइन, नेकपा एमाले कुनै नाजायज गरेर केही कुरा प्राप्ति पनि गर्दैनन्। एकजना साथीले डोनेसन गर्छु भने त्यो डोनेसन हामीले स्वीकार गरेको साँचो हो। त्यसमा अब कानुनी प्रक्रिया पुर्याएर राज्यलाई तिर्नुपर्ने चाहिँ जे हामीले तिर्नुपर्ने हो त्यो चिरेर कानुनी प्रक्रिया पुरा गराएर हामी चाहिँ पार्टीको नाममा त्यसलाई चाहिँ हस्तान्तरण गर्छौँ, लिन्छौँ, पार्टीले लिन्छ। त्यसभित्र कुनै पनि विवादित अरू थप प्रश्नहरू उठे भने पनि त्यसको निरूपणसहित हामी चाहिँ गएर अगाडि जान्छौँ।
भनेपछि विवाद आयो भने विवादलाई निरूपण गर्छौँ, तर जग्गा चाहिँ छोड्दैनौँ एमाले।
होइन, जग्गा छोड्ने गरी त जग्गा लिएकै होइन नि त। त्यो अर्को कन्ट्रोभर्सीमा तपाईँ फेरि किन पर्नुहुन्छ?
विवादमा आइहाल्यो, अब अहिलेलाई नलिउँ अर्को खोजौँ भन्ने अप्सनमा गइन्छ कि भन्न खोजेको।
होइन, अप्सनमा अहिले जाने कुनै योजना छैन, अर्को अप्सनमा जाने योजना छैन।
मिनबहादुर गुरुङले अर्ब बढीको पार्टीलाई दान गरेपछि, सहयोग गरेपछि उनलाई कुनै राजनीतिक भूमिका दिने एमालेको सोच बनाएको छ?
अघि भनिसकेँ नि मैले, उनीसँग हाम्रो कुनै लेनादेना, चाहे राजनीतिक भन्नुहोस् या अन्य कुनै, हाम्रो कुनै लेनादेनाको विषयमा कुनै सम्झौता हामीले गरेका छैन, कुनै कन्डिसनमा गरेका होइन।
यसअगाडि केही व्यापारिक भूमिकाका सांसदहरूलाई, व्यापारिक भूमिकाका व्यक्तिहरूलाई चाहिँ सांसद बनाउँदा त्यहाँ पनि एमालेको यही ढङ्गको चाहिँ छलफल आएको थियो, समाचारले व्यापकता दिएको थियो, चाहे दुगडको कुरा चाहे अन्य मारवाडीको कुराहरू, होइन? एमाले छानी छानी धनी धनी व्यापारीहरूलाई किन यति नजिक राख्न खोज्छ? पार्टीमा सङ्गठनमा दिलोज्यान गरेका, घर परिवार गुमाएका पुराना कम्युनिस्टहरूलाई छोडेर किन नयाँ सम्भ्रान्त व्यापारिक वर्गहरूलाई छानिरहेको अहिले?
तपाईँले रिप्रेजेन्टको हिसाबमा राष्ट्रिय पुँजीपतिहरू पनि यो सिङ्गो राजनीतिको प्रोसेस र प्रक्रियामा आउन्, उनीहरूका चाहिँ एजेन्डाहरू पनि भेन्टिलेट हुन् भनेर हामीले प्रतिनिधिमूलक ढङ्गले गरेका छौँ। सबै दलले गरेका छन्। तपाईँ प्रतिनिधिमूलक ढङ्गले दुगलको कुरा गर्दा दुगल त एउटा छुट्टै पार्टी खोलेर बसेको पार्टीको अध्यक्ष होइन, होइन, त्यही त मैले भने नि, प्रतिनिधिमूलक ढङ्गले हामीले त्यो अपर्च्युनिटी दिने गरेका छौँ।
खेतान पनि थिए योभन्दा अगाडि, चौधरी पनि थिए, अनि मन्त्री नै त दिनुपर्ने थिएन होला सायद।
अनि अपर्च्युनिटी कसरी प्रयोग गर्छ भन्ने कुरा चाहिँ त्यो स्वयं व्यक्तिले अनुभूत गर्ने कुरा हो। पार्टीको कुनै नीतिगत निर्णय गर्ने ठाउँमा त उनीहरू छैन।
एमाले अहिले सिद्धान्त बोक्ने गरिब किसान सङ्गठन मजदुर वर्गको भन्दा अलि धनाढ्य नवधनाढ्य व्यापारी वर्गको मुख हेर्दैछ कि भन्ने पनि लाग्छ।
होइन, एउटा दुईटा व्यक्तिहरूको एउटा प्रोसेसमा इन्ट्री हुने कुराले नै पार्टीको नीतिगत निर्णय र फैसलामा या हामीले बोकेको झन्डा, हाम्रो कार्यक्रम, हाम्रो नीति, हाम्रो सिद्धान्त, हाम्रो बाटोमा नै चाहिँ के अरे बाटो नै तलमाथि हुन्छ भन्ने कुरा प्रश्न उठाउनु चाहिँ त्यति न्यायोचित कुरा होइन यो।
अब अन्तिममा भनिदिनुहोस् त, हामी समयको अन्तिममा पनि छन्। अहिले नेकपा एमालेका नेता श्रद्धेय अध्यक्ष केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री पनि हुनुहुन्छ। समकालीन नेताहरूमा सबभन्दा बढी अलि चलाकपूर्ण ढङ्गले राजनीतिक नेतृत्व दिन सक्ने भनेर सबैले हेर्दै आएको र दाबी गर्दै आएको हो। उहाँ चलाक चलाक भन्दा भन्दै यो पछिल्लो समय चाहिँ उमेरजन्य कारणले गर्दाखेरि गर्न नपर्ने निर्णय या गर्न हात हाल्नु नपर्ने क्षेत्रहरूमा हात हाल्दाखेरि कतै पार्टी नेतृत्व नै विवादमा पर्ने या हाम्रो श्रद्धेय अध्यक्षमाथि नै प्रश्न बारम्बार उठिरहेर अलिकति गौरवशाली पार्टीमा अलिकति शिर झुक्ने अवस्था आउँछ कि भन्ने डर त्रास यहाँहरूमा छ कि छैन?
अनि कुन त्यस्तो निर्णय भयो र अहिले? तपाईँले के बुझ्नुहोस् भने अहिले अघि पनि बताएँ नि, नेपाली राजनीतिमा केपी ओलीको नेतृत्वमा नेकपा एमाले जे जे मुद्दाहरू स्थापित गरेका छ, मैले भने नि जात जातमा विभाजित भएर राष्ट्रिय एकता नै खलल पुर्याइरहेको बेला केपी ओलीका अभिव्यक्तिहरू, पार्टीका निर्णयहरूले राष्ट्रिय एकतालाई सुदृढ बनाउने कुरामा जुन हामीले नीति, जुन हामीले आवाज बुलन्द गऱ्यौँ राष्ट्रियताको सन्दर्भमा, सीमा सुरक्षाको सन्दर्भमा या नेपालको मौलिक विकासका सन्दर्भमा, या राष्ट्रिय भारतीय नाकाबन्दीका बारेमा, सीमा समस्याको बारेमा, या चाहिँ विकासको अभियानलाई अगाडि बढाउने हो भने सरकारको राष्ट्रिय लक्ष्य हुनुपर्छ भनेर राष्ट्रिय लक्ष्य निर्धारण गर्ने कुरामा, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य निर्धारण गर्ने कुरामा, एक देश परनिर्भरतालाई त्यसलाई हटाउने कुरामा, ल्यान्ड लक कन्ट्रीलाई ल्यान्ड लिङ्क कन्ट्रीमा रूपान्तरण गर्ने कुरामा, यस्ता धेरै राष्ट्रियता र राष्ट्रिय पक्षधर र जनमैत्री कार्यक्रम र योजनाहरू लागू गरे बापत केही राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरू नेकपा एमालेको नेतृत्व र नेकपा एमालेका विपक्षमा निरन्तर लागिरहेछ।
भारतीय नाकाबन्दीको विरुद्धमा
त्यसकै प्रतिफल हो, त्यसमा चाहिँ प्रभावित भइरहेछ। नेपाली मिडिया प्रभावित भएको देखिरहेछ। उसले गरेको राइट कामलाई राइट भन्न सकिरहेको छैन, ठिकलाई ठिक भन्न सकिरहेको छैन। त्यसो हुनाले त्यसलाई प्रभावित गरेर धमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने कसैले कुचेष्टा गरिरहेछन्, त्यो सम्भव देख्दिनँ मैले।
भनेपछि एमालेको नेतृत्व डगमगाएको छैन, एमालेको दिशा स्पष्ट छ र यो नेतृत्वमा सुशासन आउँछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
नेकपा एमालेको नेतृत्व स्पष्ट छ, नेतृत्व हामी विश्वस्त छौँ। मुलुकको समृद्धि विकास हासिल गर्ने कुरामा, समृद्ध नेपाल र सुखी नेपालीलाई अगाडि को कार्यक्रमलाई लागू गर्ने कुरामा, सुशासन कायम गर्ने कुरामा, रोजगारीहरू सिर्जना गर्ने कुरामा, अवसरहरूको न्यायोचित वितरण गर्ने कुरामा, या नागरिकहरूमा सेवा प्रवाह गर्ने कुरामा, या तपाईँले आफूले परिकल्पना गरिरहेको संविधानले आफ्नो लेटर अफ स्पिरिटको रूपमा प्रस्तावनामा लेखेको समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने कुरामा नेकपा एमाले जनताको बहुदलीय जनवादी बाटोबाट त्यसको सैद्धान्तिक आलोकमा हामी चाहिँ अगाडि बढ्ने कुरामा दृढ निश्चय र विश्वस्त छौँ हामी।
हस्, समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले अहिलेका समसामयिक विषय जुन अहिले चर्चामा रहेका छन् त्यस सन्दर्भमा नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख र पूर्व पत्रकार एवं पूर्व सांसद राजेन्द्र गौतमसँग जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।